छु।
एक दुईचोटि हेर्नु भएको छ?
एक दुईचोटि चाहिँ हेरेको छु।
एक दुईचोटि हेर्नु भएको छ।
हेरेको छु।
कस्तो लाग्यो तपाईँलाई ब्लू फिल्म हेर्दाखेरि?
अब जिउ अब अलिअलि सिरिङ्ग सिरिङ्ग हुने होइन, अनि अब काउकुती लाग्ने,
काउकुती लाग्ने, रौँ ठाडो हुने, त्यस्तै भयो।
त्यस्तै भयो। त्यस्तै भयो।
मैले कसरी थाहा पाएँ त? मैले त हेरेको छैन नि।
तपाईँलाई अब कसरी भन्नु, अब तपाईँलाई अब थाहा होला नि।
थाहा होला है,
अब तपाईँले नै अब गर्नु भएकै छैन भन्ने त अब त्यो त मैले भन्नै सक्दैन नि, विश्वास गर्न सक्दैन।
भन्न सक्दैन, विश्वास गर्न सक्दैन। राति निन्द्रा कतिको लाग्छ?
मलाई राति निन्द्रा लाग्दै लाग्दैन।
लाग्दै लाग्दैन।
लाग्दैन।
अनि निन्द्रा नलाग्दाखेरि तपाईँ के खेलाउनुहुन्छ?
मैले खेलाउन त म मोबाइल, अरू त म त्यस्तो अरू केही पनि खेलाउँदैन।
मोबाइल खेलाउनुहुन्छ।
अब अरूले त के
अनि मोबाइलले सन्तुष्टि दिन्छ त?
मलाई अब त्यस्तो सन्तुष्टि होइन, अब निन्द्रा नलागेपछि मलाई त्यस्तो सन्तुष्टि चाहिँदैन है। अब म सिर्फ एउटा मोबाइल खेलाउँछु, अब सन्तुष्टिको लागि होइन, म एउटा टाइम पास। राति निन्द्रा लाग्दैन किन किन मेरो प्रब्लमै यही छ।
तपाईँलाई थाहा छ
भन्नुहोस् न।
अहिले त मेसिन मानव भनौँ न होइन, त्यो बोयफ्रेन्डको जस्तै काम गर्ने मेसिनहरू पाइन्छ नि, थाहा छ?
थाहा छ, त्यो चाहिँ सुनेको छु मैले, देखेको चाहिँ छैन।
सुनेको छु, देखाएको छैन? नेपालमा पाइन्छ, राजधानीको न्यु रोडमा पनि पाइन्छ होइन, विभिन्न साइजका विभिन्न तौर तरिकाका पाइन्छ।
हजुर हजुर हजुर।
यदि त्यस्तो सामानहरू प्रयोग गरौँ जस्तो लाग्दैन तपाईँलाई?
अह, मलाई त लाग्दैन।
लाग्दैन।
अब त्यस्तै गर्ने हो भने त अब किन यो संसारमा अब किन मान्छे कमी छ र छैन नि त।
केटाको कमी छ र होइन? होइन
छ नि, अब जति पनि छ नि, अब त्यस्तै गरेर हिँड्यो भने त।
छ। तपाईँलाई पहिलो नजरमै कसैले प्रस्ताव राखेछ?
छ छ।
छ। एकचोटि देख्ने बित्तिकै के भनेर प्रस्ताव राखे?
अब के भनेर प्रस्ताव राख्नु, अब केटा मान्छेहरू त्यही त हो नि। अब केटी मान्छेहरू देख्यो भने अब आँखा झिम्काउने, अब पहिलो सुरुमा त्यस्तो त्यस्तो गर्ने, अनि पछि अब I love you भन्ने, त्यस्तो गर्छ नि त।
भरे मसँगै बस्छौँ भन्ने होइन?
त्यस्तो हुन्छ।
भयो। त्योसँग तपाईँ जानुभयो?
अह, म जाँदैन त्यसरी, म जाँदैन।
त्यसै तपाईँ जाने चाहिँ के गर्नुपर्छ?
अब म जानलाई त अब उसले मलाई अब विश्वास दिलाउनु पर्यो। अब उसले
के को विश्वास दिलाउनु पर्यो? उसले उसको आफ्नो टाउको ठुलो छ भनेर देखाउनु पर्यो कि पाखुरा ठुलो छ भनेर देखाउनु पर्यो कि मसँग टन्न नोट छ भनेर हात्तीको सुँड देखाउनु पर्यो कि के देखाएर विश्वास दिलाउनु पर्यो तपाईँलाई?
अब उसको अब मन
मन त छाती चिरेर देखाउने हो र
अब त्यस्तो हुँदैन नि त, के मन भनेको अब के बाहिरै देखिने कुरा होइन नि त, भित्र हो नि त।
भित्रबाट देखिने चिज। त्यो त भित्रबाट एकैचोटि उसले देखाउँछ त पहिलोचोटि भेटमै भने।
अब त्यस्तो होइन नि त। अब उसले अब यदि मलाई नै चाहन्छ भने त अब उसले त्यस्तै गर्न चाहन्छ भने त उसले अब वेट गर्नु पर्यो नि त।
त्यस्तै गर्न चाहन्छ भनेको के त्यस्तो गर्न चाहन्छ नि? सेक्स गर्न चाहन्छ भनेको तपाईँले?
अब उसले नै अब पहिले रातमा सेक्स, अब पहिलोचोटि भेट्दाखेरि नै अब सेक्स गर्न जाउँ भनेपछि त अब म अब उसले एकचोटि भन्दैमा त म जाँदैन होला नि त।
उसले कतिचोटि भन्यो भने जानुहुन्छ? एकचोटि ऊ मुस्कान, यहाँ मेरो कुरो सुन्नुहोस् न, मुस्कान भरे तिमीहरू म सँगै जाउँ, अनि फेरि एकछिनपछि मुस्कान तिमीहरूमा भरे सँगै जाउँ भनेर कतिचोटि भन्यो भने चाहिँ तपाईँ जानुहुन्छ?
म त्यस्तो कतिचोटि होइन, हजुर, म त्यो कतिचोटिको म गन्दै गन्दैन।
के गर्नुहुन्छ?
जबसम्म अब हुन्छ, अब उसले अब मलाई अब राम्रोसँग अब राम्रोसँग बानी बेहोरा देखाउँछ, अब उसले नै मलाई माया गर्छ, अब माया गर्छ भने त अब मलाई अब कुरेर बस्छ। अब त्यस्तो नराम्रो नजरले हेर्दैन नि त जो माया गर्ने मान्छेले त। त्यस्तो गऱ्यो भने चाहिँ अब हुन्छ, नभए पनि हुँदैन।
त्यस्तो गऱ्यो भने चाहिँ हुन्छ, नभए हुँदैन। नराम्रो नजरले हेर्नु भएन
अब आज माया गर्यो, अब भोलि नै अब छोडेर जाँदाखेरि त अब त्यस्तो हुँदैन नि त।
है।
अब त्यस्तोको पछि लाग्यो भने त अब त्यस्तो गर्ने मान्छेहरू त अब जिन्दगीमा कति आउँछन् आउँछन्,
कति आउँछन् आउँछन्, गनेर साध्य छैन,
साध्यै हुँदैन।
साध्य हुँदैन। त्यस्तो गर्न मन छैन तपाईँलाई।
छैन।
तपाईँलाई ट्याक्क लप पार्न मन छ, उसोसँग जिन्दगी बिताउन मन छ अब, होइन? यदि त्यस्तो भएन भने नि,
अब यदि त्यस्तो भएन भने अब भएन, अब त्यस्तो म ऊ लाग्दैन,
त्यस्तो एकदम सेक्स गरौँ गरौँ जस्तो लाग्दैन।
लाग्दैन, त्यस्तो लाग्दैन।
19 वर्षमै अगाइसक्नुभयो तपाईँ,
त्यस्तो अगाएको भन्दाखेरि नि अब त्यस्तो खै अब के हो, अब अहिले साथमा अब बोयफ्रेन्डहरू नभएर होला होइन।
बोयफ्रेन्डहरू नभएर होला होइन?
हरू अब हरू नै भनौँ न, अब नभएपछि त अब हरू भनेपछि त अब हुन्छन् नि, कतिवटा हुन्छन् नि, कुनैले त एउटै मात्र बोयफ्रेन्ड त बनाएको हुँदैन।
तपाईँले कतिवटा बनाउनु भयो अहिलेसम्म?
मैले त खै 9-10 वटासम्म भयो होला।
9-10वटा भयो।
हजुर।
डाकाहरूले मस्ती गरेर गए,
त्यस्तो कुनैले गरे होला नि, कुनैले गरेनन् होला।
नगरिकन पनि गए त है?
अँ गएँ। म त फेरि होइन अब खोज्यो, त्यही कारणले नै अब कुनै त्यसरी नै गए, अब कुनै अब त्यसरी नै आए।
खोज्न त सबैले खोज्यो होला नि त, खोज्यो, त्यसरी नै गए, त्यसरी नै आए, यसरी नै चलिरहेछ, त्यसरी नै गए, त्यसरी नै आए, यसरी नै चलिरहेछ।
आए। अँ चलिरहेछ। चलिरहेछ।
सुहाग रात भन्ने के रहेछ?
सुहागरात भन्ने के रहेछ भन्दाखेरि चाहिँ अब त्यसरी सुहागरात त मनाएको छैन, अब अलिअलि अनुभव चाहिँ छ।
मनाएको छैन, अलिअलि अनुभव चाहिँ छ। अनि सुहाग रातको अनुभव तपाईँलाई रातमै भयो कि दिउँसो भयो, दिनमा भयो?
त्यस्तो दिनमा त छैन, अब रातमै।
रातको काम रातमै गरियो, बत्ती बालेर कि निभाएर?
निभाएर।
बत्ती निभाएर।
निभाएर।
तपाईँलाई आसनको बारेमा पनि ज्ञान होला है? छ?
अलिअलि छ।
अनि अहिले योग गर्ने आसन त योगासन भइहाल्यो होइन? ती कतिवटा हुन्छन् ती कि रामदेवलाई थाहा होला कि कुन कुन देवहरूलाई थाहा होला। अरू एउटा हुन्छ नि, मान्छेले जुन 84वटा आसनमा बसेर मान्छेले शारीरिक सम्पर्क गर्छन्, पहिला पहिला पनि गर्थे भन्छन् नि, तपाईँले कतिवटा जति आसनमा गर्नुभयो त?
अब भयो होला कुनै उत्तानो घोप्टो नेप्टो चेप्टो, अब के के भयो के के भयो त्यो त यादै छैन।
यादै छैन। जेस गर्दाखेरि 12-15वटा आसन पुगे
त्यस्तो त पुगेको छैन होला, त्यो त छैन होला।
छैन होला, कतिवटा जति पुग्यो होला?
8-9 वटा।
8-9वटा आसन प्रयोग गर्नुभयो है।
हजुर।
सबभन्दा धेरै मस्ती हुने, धेरै आनन्द आउने, स्वर्गीय आनन्द प्राप्त गर्ने कुन आसन रहेछ?
हजुर। डगासन।
तपाईँलाई डग आसनमा खुब आनन्द आयो है, कुकुरको जस्तो आसन।
आयो। हजुर।
अनि यो सेक्स गर्दा, शारीरिक सम्पर्क गर्दा अहिले धेरै दुर्व्यसनहरू बढेका छन्।
हजुर। हजुर।
कसैले भिएग्रा, पेनेग्रा, जिएग्रा खान्छन्, कसैले त्यो यार्सा गुम्बा खान्छन् होइन, कसैले विभिन्न प्रकारका औषधिहरू खान्छन् होइन।
हजुर।
त्यसरी औषधिहरू प्रयोग गरेर तपाईँसँग शारीरिक सम्पर्क भएको छ कि छैन?
त्यस्तो छैन, आजसम्म छैन।
त्यसरी तपाईँको शरीरमा क्षति पुग्ने गरी, हानि पुग्ने गरी कसैले औषधि खाएर शारीरिक सम्पर्क गरेको छैन?
त्यस्तो छैन।
तपाईँले आफैले कहिलेकाहीँ खाएर त्यस्तो शारीरिक सम्पर्क गरौँ जस्तो लाग्दैन?
मलाई त लाग्दैन।
अनि यो रक्सी खाएर होइन, जस्तो वाइनहरू, ड्रिङ्क्सहरू खाएर शारीरिक सम्पर्क गर्नुभएको छ?
मैले छैन, अहिलेसम्म त त्यसरी गरेको छैन।
छैन है।
हजुर।
अहिले यो संसारमा सन्तुष्टि लिने क्रममा, सन्तुष्टि दिने क्रममा फुल सर्भिसिङ अथवा फुल सर्भिस भनेर केटा र केटी बिचका जुन शारीरिक सम्पर्कहरू छन् ती अप्राकृतिक बन्दै गइरहेका छन् होइन।
हजुर। हजुर।
अब फुल सर्भिसको नाउँमा विभिन्न ठाउँमा टोक्ने होइन, चुस्ने, अब विभिन्न ठाउँमा मैथुनहरू गर्ने होइन, तपाईँले गर्नुभएको छ?
त्यो मैले गरेको छैन।
त्यस्तो गरेको छैन। अनि तपाईँले त्यो ब्लू फिल्म हेर्दा त्यसमा चाहिँ गरेको देख्नुभयो होला है?
गरेको छैन। अँ देखेँ, त्यो त देखिहाल्छ नि।
देखिहाल्छ होइन।
देखिहाल्छ।
त्यसो देख्दा तपाईँलाई नि कस्तो हुँदो रहेछ गरौँ जस्तो लागेन?
मलाई त्यस्तो गरौँ जस्तो लागेन। हुन त अब जिउहरू अब सिरिङ सिरिङ हुने, मनमा अब कस्तो डर लाग्ने, अब कस्तो कस्तो खालको अब फिलिङ्स आउने, त्यस्तो भयो होइन, नत्र भए मलाई त्यस्तो चाहिँ भएन।
लागेन। भोलि तपाईँले बिहे गर्ने श्रीमानले होइन, मलाई त मैथुन मनपर्छ होइन, मलाई त माउथ सेक्स पनि गर्नुपर्छ, हरेक कुरा मलाई एकदम मैथुन र फुल सर्भिस चाहिन्छ भन्यो भने के गर्नुहुन्छ?
हजुर। म त हुँदैन भन्छु।
हुँदैन भन्नुहुन्छ?
हुँदैन भन्छु।
एउटी केटीले नछोपी नहुने के त्यस्तो चिज रहेछ?
अँ त्यो नछोपी नहुने कुरा स्तन।
स्तन तल खुल्लै छोडिदियो हुन्छ,
हजुर। होइन, माथि पनि तल पनि।
माथि पनि तल पनि लाउनु पर्यो है।
हजुर। अँ।
अनि यो स्तनको कुरा गर्दाखेरि मुस्कानजी, स्तन चाहिँ खास यो बच्चालाई खुवाउनु पर्ने होइन, बच्चालाई दुध खुवाउनु पर्ने हो नि त बच्चा जन्मेपछि, त्यसको लागि खास बनेको अथवा त्यसको लागि हो जस्तो लाग्छ मलाई।
हजुर।
तर अहिले विकृति फैलिँदै फैलिँदै गएर सर्भिसको नाममा भनौँ न होइन, अब केटीहरूले केटाहरूले स्तनपान गराउने अथवा केटाहरूले पनि केटीहरूको स्तनपान गर्ने होइन, अब भन्दाखेरि दुध चुस्ने भनौँ न, त्यो अलि बढिरहेको छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि चेस्टमा क्यान्सर हुने, स्तन क्यान्सर हुने पनि बढिरहेको छ थुप्रै यो संसारमा होइन। स्तन क्यान्सर जुन बच्चाले चुस्नुपर्ने ठाउँमा होइन, जहाँबाट दुध आउनुपर्ने ठाउँमा, त्यो प्राकृतिक कुरा हो र त्यो अप्राकृतिक तरिकाले स्तनपान गर्नाले पनि क्यान्सर जस्तो विभिन्न रोगहरू लागिरहेछ।
हजुर।
स्तनपान गराउनु भएको छ
अह छैन, मलाई चाहिँ त्यस्तो गर्न मन लाग्दैन।
भनेपछि तपाईँले स्तनपान गराउनु भएन, समात्नु त समात्यो होला नि त,
छैन। त्यो त समात्नु पर्ने ठाउँमा त अब त्यो त नसमातिकन हुँदै हुँदैन नि।
नसमातिकन हुँदै हुँदैन।
हुँदै हुँदैन नि।
नर्मल्ली समात्यो, नर्मल्ली समात्यो।
नर्मल्ली।
कसैले झुक्क्याएर समातेको छ?
झुक्काएर त त्यसरी झुक्काएर समाते होला अब कुनै कुनै ठाउँमा अब कुनै मेला लाग्दा भिडहरूमा त्यस्तो त्यसरी त अब झुक्काएर समातेको छ होला, तर यसरी अगाडि नै चाहिँ त्यसरी चाहिँ समातेको छैन।
आफ्नो बोयफ्रेन्डले यसो कहिलेकाहीँ पछाडिबाट झुक्क्याएर समातेछ?
अँ त्यो त समातेछ। त्यो समातेको छ।
सरी है।
अँ।
यात्रा गर्नुहुन्छ, एक ठाउँबाट अर्को ठाउँ जानुहुन्छ, बस चढ्नुहुन्छ होला है।
हजुर। अँ चढ्छु।
अनि बसमा यात्रा गर्दा कहिलेकाहीँ पुरुषहरूले, अलि मात्तिएका पुरुषहरू, खराब नियतका, खराब चरित्रका भन्न चाहन्छु म तिनीहरूलाई, त्यस्तो गर्नु चाहिँ गलत हो होइन।
हजुर।
अब कहिलेकाहीँ कुइनाले अथवा हातले विभिन्न अङ्गले छुने गर्छन् नि, अहिले त कानुन पनि अलि राम्रै खालको आएको छ होइन, छुने गर्छन्।
हजुर।
छुँदाखेरि तपाईँलाई कस्तो फिल हुन्छ? रिस उठ्छ कि अब त्यत्तिकै ए नर्मल हो जस्तो लाग्छ कि
मलाई त एकदम रिस उठ्छ।
त्यसलाई त्यहाँ मारौँ जस्तो लाग्छ?
मारौँ जस्तै हुन्छ, मलाई त एकदम रिस उठ्छ।
अब भन्नुहोस्,
हजुर।
रिस उठ्या बेला के गर्नुहुन्छ?
मलाई त रिस उठेको बेलामा रुन आउँछ। अब जब होइन पहिलो पहिलो सुरुमा झन् एकदम रिस उठिरहेको हुन्छ, झन् पछि त्यसलाई केही बोल्न केही हान्न सान्न अब पिट्न पाएन भने चाहिँ मलाई झन् एकदम रुन मन लाग्छ। एकदम एकदम रुन मन लाग्छ।
एकदम रुनु मन लाग्छ। कति कतिखेर कुन कुन समयमा रुनुहुन्छ?
म कति कतिखेर कुन कुन समयमा रुन्छु भन्दाखेरि चाहिँ अब खै त्यस्तो त यादै छैन। अब कतिखेर अब के भन्नु।
धोका पाउँदा नि रुनु भयो होला है?
त्यो धोका पाउँदा त रुन्छु।
रुनुहुन्छ। अहिलेसम्म 8-10 चोटि रोइसक्नुभयो।
छैन, त्यस्तो 8-10 चोटि त रोएको छैन।
हामी एमटिटी मस्ती टक टाइमको अन्तिम अन्तिम चरणमा छौँ।
हजुर। हजुर।
मुस्कानजी, तपाईँले जिन्दगीमा धेरै सुख दुःखहरू, मस्ती आनन्दहरू प्राप्त गर्नुभयो।
हजुर भन्नुहोस्।
8-10वटा बोयफ्रेन्डसँगको सम्पर्क पनि भयो। अब मलाई र हाम्रा दर्शकहरूलाई एउटा कुरा बताइदिनुहोस्,
हजुर।
पुरुषहरूको लिङ्गको साइज कसैको लामो, कसैको छोटो, कसैको मोटो, कसैको दुब्लो होइन, त्यस्तो हुन्छ भन्छन्। तपाईँले 8-10वटा बोयफ्रेन्डमा के त्यस्तो फरक पाउनुभयो?
मैले त होइन, अब मैले त्यतिखेर त अब मैले नापेर नि बसिनँ, अब त्यसरी मैले अब नाप्ने कुरा पनि भएन, मलाई चाहिँ बिर्सेँ। अब कुनै कुनै लामो थियो होला, कुनै छोटो थियो होला, मैले चाहिँ बिर्सेँ। अब कति अब लामो छोटो त कति कति भन्नु होइन, अब इन्च यति इन्च अब यस्तो थियो, यति लामो थियो भने चाहिँ थाहा छैन, बिर्सियो, बिर्सिसकेँ।
थाहा छैन। सन्तुष्टि चाहिँ लामोले दिने रहेछ कि छोटोले?
के भन्नु खै ठिकै।
ठिकै हो, उस्तै उस्तै हुँदो रहेछ, खासै फरक लागेन तपाईँलाई।
अँ लागेन।
हजुर, हामीसँग फुलचोकी मिडियाको यो मस्ती टक टाइममा समय दिनुभयो, मनका कुराहरू खोलेर प्रस्तुत गर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
जाने बेलामा अन्तिममा हामी गाला जोडेर सेल्फी लिन्छौँ, आउनुहोस्।
हजुर धन्यवाद।
हस्, thank you, thank you very much.
हजुर हस् त।
हजुर, आदरणीय दर्शक महानुभावहरू, फुलचोकी मिडियाको यो मस्ती टक टाइममा आज हामीसँग हुनुहुन्थ्यो मुस्कान भुजेल। मुस्कान भुजेलले आफ्नो जिन्दगीका अनुभवहरू हामीलाई बताइसक्नु भएको छ। तपाईँलाई यो मस्ती टक टाइम कस्तो लाग्छ? जस्ताको तस्तै कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक र सेयर पनि गरिदिनु होला र मन पर्दै परेन भने पनि सब्सक्राइब गरिदिनु होला। फेरि अर्को मस्ती टक टाइममा भेट्ने बाचा गर्दै म राजदीप कुँवर बिदा चाहन्छु। नमस्कार।
होइन, यो फुलचोकी मिडिया त साह्रै रमाइलो रहेछ नि त, कुरो बुझ्नुभयो।
ए चिकन चिल्ली, यो फुलचोकी मिडिया भन्ने त डर मलाई एकदमै राम्रो रहेछ भने चिकन चिल्लीहरू म त हेर्छु, तपाईँले नि हेर्नुहोस् है त। ल ल, का जो ल बा, नमस्ते।